पुल पहिला थियो, यो पुरै भत्किएर यस्तो भइसकेको छ।
अलि यो छोटो रहेछ नि धेरै।
पुग्छ, पुग्नु त अलिकति। Hello hello, good morning everyone, once again in my video. आज चाहिँ हामी यहाँ, हाम्रो यहाँ पहिला बाटो र पुल थियो, यो पुल चाहिँ भत्किएको कारणले आज हामी चाहिँ यहाँ श्रमदान गरेर यो बाटो यहाँको पुल बनाउने भन्ने कुरो छ। पुल पहिला थियो, यो पुरै भत्किएर यस्तो भइसकेको छ। यहाँबाट बाटै हो हाम्रो हिँड्ने बाटो, यता पनि यता पनि, तर यो चाहिँ भत्किएको भएर यहाँ हामी सबै गाउँलेहरू मिलेर श्रमदान गरेर बाटो बनाउने भनेर आज चाहिँ सबैजना यहाँ जम्मा भएको छौँ। सबैजना आइसकेका छन्। मैले चाहिँ यहाँ हल्का भिडियो बनाइदिएको है त। अहिले चाहिँ हामी यहाँ सबैजना जम्मा भइसक्यौँ। यहाँ जम्मा भएर हल्का सल्लाह पनि हुँदैछ, कसले के के काम गर्ने भनेर। कोही आउँदै पनि हुनुहुन्छ। हामी यहाँ जम्मा भएकोहरू चाहिँ कोही जङ्गलतिर गएर काठपातहरू ल्याउने, कोही चाहिँ यहीँ पुल बनाउने ठाउँमा पुलको बेस बनाउनुको लागि चाहिँ, साँघुको बेस बनाउनुको लागि चाहिँ यहाँ मेहनत गर्दैछौँ हामी। म पनि यहीँ बेस बनाउनुमै हेल्प गर्नुको लागि चाहिँ यहीँ बसिरहेको छु। अरू बाँकीहरू चाहिँ कोही काठपात लिन, कोही बिम लिन गएका छन्। अब उनीहरूले यहाँ ल्याएर आउँछन्। हामी चाहिँ यहाँ साँघुको लागि बेस चाहिँ रेडी गर्नको लागि यहाँ बसेर हामी काम गर्दैछौँ। अनि अरू आइसकेपछि फेरि त्यो काठपात मिलाएर साँघु बनाउने काम चाहिँ अघि बढ्छ हाम्रो। ल, माथि काम गर्दैछन् अरू चाहिँ। म चाहिँ यहाँ साबेलको आवश्यकता पऱ्यो, त्यो भएर हल्का तलतिर हाम्रो मामाको घरमा साबेल लिनु आएको। अघि साबेल चाहिँदैन होला भनेर साबेल लगिएन, साबेल पनि चाहिने भयो, त्यही भएर यहाँ साबेल लिएर आउँदैछु। त्यहाँतिर चाहिँ कोही चाहिँ ढुङ्गाहरू खन्दैछन्, कोही चाहिँ माथि माथि पाखातिर बिम र तक्तीहरू लिन गएका छन्। अनि हामी चाहिँ त्यहाँ बनाउँदैछौँ। अब म चाहिँ यो साबेल लगेर फेरि साँघु थाप्ने ठाउँमा जानुपर्ने है त। भीम ल्याउनेहरू चाहिँ भीम ल्याएर बिस्तारै घिसार्दै लडाउँदै ल्याउँदैछन् माथि पाखाबाट। हामी चाहिँ यहाँ हेर्दैछौँ उनीहरूले कसरी ल्याउँदैछन्, बोकेर एकदम मेहनत गरेर ल्याउँदैछन्।
बोतुका बनायो है।
वो त्यो त निहुरिनु पर्यो नि।
कहाँ ऊ ठाडा ठाडा बस्छ।
ठाडा ठाडा बस्छ। हामी दुईजनाले मात्र ल्याएको।
अनि
बोकेर।
आयो है। त्यो दुई टिप गरेको होला।
अघि हामी पनि जानु पर्यो त।
त्योभित्र खुट्टा अडिँदैन थियो होइन।
हाम्रो यो साँघु बनाउनलाई काठपात ल्याउनेहरूले चाहिँ काठपात सबै ल्याइसक्नु भएको छ। यतातिर बिम काठपातहरू सबै रेडी भइसक्यो, बेसमेन्ट पनि रेडी हुँदैछ। अब एकछिन चाहिँ हामी चाहिँ खाजा खानको लागि जाँदैछौँ। चिया खाजा खाएर चाहिँ फेरि हाम्रो काम कन्टिन्यू हुन्छ।
लडाउँदै ल्यायो क्या भाँचिने, लडाउँदै ल्यायो होला,
यो चाहिँ काठपातहरू भयो। माथि यो हाम्रो सामुदायिक वनबाटै ल्याएको यो काठपातहरू चाहिँ यो चाहिँ यस्तो छ।
फ्यालिदियो अनि फ्यालिदियो होला नि,
यो दुईवटा साँघुको लागि हो, यहाँ एउटा अनि योभन्दा तल्तिरको खोलामा अर्को साँघु बनाउनको लागि चाहिँ यो काठपात चाहिँ ल्याइएको हो।
ल्याउँदै रहेछ नि त्यहाँबाट नि।
अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चिया खाजाको कार्यक्रम हुँदैछ। सबैजना यहाँ चिया खाजा खानलाई जम्मा हुनुभएको छ। कोही दुई चारजना चाहिँ यहाँ चिया पकाउनलाई पनि बस्नुभएको थियो, उहाँहरूले चाहिँ चिया खाजा रेडी बनाइसक्नु भएको छ। अनि हामी चाहिँ यहाँ चिया खाजा खाँदैछौँ। अब चिया खाजा खाएर हामी चाहिँ हाम्रो काममा कन्टिन्यू लाग्नेछौँ है त।
अनि अब यहाँ खन्नुपर्छ नि।
उतापट्टि अझै सुमनपट्टि लैजाउँ, अर्को बिचमा चाहिँ लैजाउँ।
मिलै त गयो नि।
बिचमा त्यसलाई बिचमा ल्याउने हो यहाँ।
ल त्यहाँ थिच्नु है।
मुले एकपट्टि काम सक्यो त अर्कोतिर पनि काम त होस् न त अलिकति।
त्यसलाई नयाँ बन्नु छ भने बत्किन्छ नि भनेको। बिस्तारै बिस्तारै सुल्कौँ है।
फेरि उचालेर तपाईँलाई नि ल ल अब उचाल्दैन, म निस्किहाल्छु नि।
बिस्तारै
टुप्पो ठेक्नु है पर। टुप्पो ठेके ठेकै।
ल ल चरकै छेकेर पनि हामी धकल्छौँ नि। ल ल नआत्यान तिमीहरू, अब खिच्छौँ यहाँ हामी, त्यहाँबाट उचाल न।
बलभन्दा बुद्धि ठुलो भनेको होइन।
खेत सबै उतै लाउनु।
हजुर।
अब यही बिचबाट कुदाउ न अर्कोलाई।
त्यो बटम निकाल्नु,
अलिक बिचमा हालेर चाहिँ
तर त्यति त उचाल्नै पर्ने छ। तल मुनि ढुङ्गा लाएर उचाल्नै पर्छ यो।
यहाँ ढुङ्गो
होइन त्यो बाङ्गेको ढुङ्गा छ, त्यसलाई मिलाउन हो।
त्यो उँधो ढुङ्गो त
र त बिचमा चाहिँ
त्यो बिचैबाट ल्याएर बिचमै हालौँ।
उँधो छिर्ने त होइन, च्यातेर पक
छिर्नु त छिर्दैन।
जाँदैन ल, आउँदो रहेछ जेठा। ए ए ए यहाँ चेप दिएपछि
आइसक्यो।
यहाँ च्यापेपछि
उसले पो काठले भ्यायो, काठले पो
बेमान गर्न खोज्छ त।
पुछारमा समातेर तानै
तानै।
उचार भन्दा टाउकोमा समाएर
पख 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 पख, अहिले अहिले नतानै।
हात पेल्छ यहाँ।
कानमा तानो भनेको।
ल।
कहाँ त्यहाँ पर त्यो
यहाँ अड्क्यो नि।
च्यापियो
कता
पख पख
च्यापियो,
जम्पल छैन कहाँ
अलि यो छोटो रहेछ नि धेरै।
हो?
ठिकै छ।
ठिकै छ।
पुग्छ पुग्नु त, अलिकति पेलिदिनु, अलिक पेल्न ऊ
अझै उता पेल्ने।
के नापेछ त्यो?
गाह्रो।
नाप्नु चाहिँ फिताले नापेको, काट्ने बेला चाहिँ कता
यो चाहिँ छोटो रहेछ नि।
लु यसलाई चाहिँ उता लैजाऊ।
देखाइदियो र काटेछ। त्यो एउटाले यता ल्यायो भने त पुगिहाल्छ त्यो।
ए त्यो जेठ दाइको चाहिँ उल्टा होला नि है।
उल्टा हुने
पठाउनु।
ए यही चाहिँ डर रहेछ।
उतै जानुपर्छ।
काटी चाहिँ उगारौँ
त्यो दर चाहिँ एउटा हाल, काटी त उ गरौँला न, मारौँला न।
मारौँला।
त्यो दर चाहिँ एउटा हालौँ भने
हो त्यो
उचालिदियो त्यो। आउँछ यताको आउँछ कि फेरि?
ए बटम बस्ने मात्रै तास।
बटमलाई
हो यहाँ बटम
एउटा चाहिँ आउँछ।
यता यहाँ कहाँ जुम्मै लगेको त?
यहाँ पनि छ, यहाँ पनि छ, यो ठुलो पनि छ, ठुलो पनि छ।
हो त्यहाँ छ नि त।
यहाँ चारको चाहिँ छेउमा चाहिँ चारको हानौँ।
छेउछेउमा चाहिँ चारको ड्याम ड्याम
यो चारको ल, तिनको उता पोकै लगाएको छ।
उपर हो, ओ पर त्यो चाउचाउको खोलमा।
मानसिंह चौधरीले लगिरहेछ उतै।
त्यो चारको मात्र हो।
सुकेपछि त हुन्छ,
यो चारको मात्रै हो।
यहाँ चारको मात्रै।
सुकेपछि बलियो हुन्छ भने पुग्छ।
यता कस्तो छ?
ए ल बराबरी रहेछ है।
देखाएँ मैले।
दुईटा दिउँ।
हान्दिनँ हान्दिनँ,
त्यो हातमा काटी नराख्नुहोस्, हातमा
बाहिर केही गर्दैन।
चारको पनि ल्याएको त्यो
चार छ भने चार खानु हो यहाँ।
चार छनै छन् है।
लो लो
फुटेकै छैन।
अझै चारको काटी
चारको काटी यहाँ।
नसकी आएपछि सक्यो भने हुन्छ।
ल है, हाम्रो पुल चाहिँ बनिसकेको छ। पुल चाहिँ यस्तो भइसक्यो। हामी चाहिँ सबै काम सिद्धिएर पनि हिँड्यौँ। अब फेरि चिया खाजा खानु सफा गर्दैछन् कोही। पुल चाहिँ यस्तो दामी भइसक्यो, खतरा। ल
ढुङ्गा लाग्छ।